जे होस्, मिडिया क्षेत्रबाट आउनुभएका, सञ्चार क्षेत्रबाट जगतबाट आउनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, यसै त्रिशुली अस्पतालका सम्पूर्ण परिवारका सदस्यहरू, विभिन्न स्थानीय निकायबाट आउनुभएका स्वास्थ्य संयोजक लगायत अन्य महानुभावहरू मा सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र यो त्रिशुली अस्पताल विकास समितिको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार। यो नेपाल सरकारले यो धेरै वर्षहरूको प्र्याक्टिसमा दुखीहरू अथवा समाजमा बाँच्न पाउनु उसको नैसर्गिक अधिकार हो र स्वास्थ्य क्षेत्रलाई अहिले सायद मलाई लाग्छ मौलिक अधिकारको रूपमा शिक्षा, स्वास्थ्य लगायतका कुराहरूलाई चाहिँ नेपाल सरकारले आफ्नो संविधान मार्फतै ग्यारेन्टी गर्ने अवस्था पुगिसक्दाखेरि यो सामाजिक सेवा इकाइ मार्फत अब आफ्नो जीवन बचाउनको लागि आधारभूत उपचार गर्न पनि नसक्ने मान्छेहरूको सवालमा चाहिँ यो व्यवस्था गरेको जस्तो लाग्छ मलाई नेपाल सरकारले। र त्यो सेवा हाम्रो यो अस्पतालमा 73 सालबाट सुरु भएको भन्ने कुरो हामीले यहाँ थाहा पाइसकेका छौँ। अब यो सेवालाई अलिकति प्रभावकारी बनाउनको लागि अब दुई तिनवटा कुराहरूले धेरै नै समस्या पारिराखेको मैले बुझेको छु। एउटा चाहिँ जो हामीलाई गाइड गर्ने निकाय छ, पहिला केन्द्रीय सङ्घ थियो, स्वास्थ्य मन्त्रालय थियो, त्यसपछि हाम्रो यो अस्पताल चाहिँ यो बागमती प्रदेशको दोस्रो तहको अस्पतालको रूपमा चाहिँ जिम्मेवारी चाहिँ बागमती प्रदेशकोमा हुन गयो। त्यस पछाडि हाम्रो अस्पताल 50 शैय्याको पनि भइसकेको अवस्थामा यसको स्तर वृद्धि हुने कामसँगै यसका सेवाहरूमा पनि केही चाहिँ वृद्धि गर्ने क्रममा यो नेपाल सरकारको एउटा मापदण्डमा परेपछि यो कार्यक्रम हामीले सञ्चालन गर्ने अवसर पाएका छौँ। र यो कार्यक्रम सञ्चालन गर्नको लागि अब बजेटकै मुख्य समस्या हुन्छ र कतिपय बेलामा के छ भने नेपाल माथिबाट पठाउनु पर्ने समयमा चाहिँ हामीलाई बजेट निकासा नहुँदाखेरि हामीले हाम्रो विकास समितिको चाहिँ कोषबाट शोधभर्ना जस्तो गर्ने, कतिपय बेला यो यहाँ काम गर्ने कर्मचारीलाई समयमै तलब दिन पनि नसक्ने यस्तो खालको समस्याहरू छ। जस्तो नेपाल सरकारले निःशुल्क भनेर तोकिएको औषधिहरू चाहिँ को लागि जुन समयमा चाहिँ पैसा आइपुग्नु पर्ने, आइसिआइसी टेन्डर गर्नुपर्ने र समयमै औषधिहरूको चाहिँ व्यवस्थापन गर्नुपर्ने बेलामा कहिलेकाहीँ चाहिँ ती रकमहरू अति एकदम पछि पछि आउँछन्, कहिले त अलि ढिला नै हुन्छ, थोरै पनि आउँछ। अनि त्यही बजेटको बाउन्ड्रीमा रहेर औषधि पनि खरिद गर्नुपर्ने, प्लस अनि यो सामाजिक सेवा इकाइको पनि अवस्था त्यही हो। त्यसले गर्दाखेरि अर्काको बजेटमा हामी भर पर्नुपर्ने भएको हुनाले हामीले जनताले चाहेकै हिसाबमा चाहिँ सेवा दिन सकिरहेका छैनौँ। त्यसमा हामीले आन्तरिक रूपमा हाम्रो कतिपय म्यानेजमेन्टको पाटोमा हाम्रो कमजोरी होला, तर नीतिगत रूपमा माथिबाट आउने कुरामा, माथिले बजेट नदिँदाखेरि हुने कुरामा हामीभन्दा माथिल्लो निकाय अहिले हामीले भन्छौँ बागमती प्रदेश अन्तर्गतको सामाजिक विकास मन्त्रालयको शिक्षा विभाग, त्यसको शिक्षा निर्देशालय मार्फत यहाँ बजेटिङ हुनुपर्ने अवस्थामा यो समस्या परेको छ। र यसमा यो बजेट पुगेन, कम भयो, यहाँ चाहिँ सामाजिक सेवा इकाइ भनेर चाहिँ सबै मान्छेहरू आउनुहुन्छ, त्यो लक्षित वर्गकै मान्छे आउँदा पनि सेवा पुरैलाई चाहिँ राम्रोसँग उपचार गराउन नसक्ने अवस्था छ भनेर हामीले बारम्बार माथि जानकारी गराइराखेका छौँ। त्यो बारेमा पनि कुरा भइरहेको छ। तर अहिलेको कुरा के हो भने हामीले सबै क्षेत्रका मान्छे आउँदाखेरि सकभर दिन पाए हुन्थ्यो, जीवनसँग जोडिएको कुरो भन्न चाहन्छौँ, तर आर्थिक अवस्था कमजोर भएपछि हामीसँग नभएपछि त छौन्जेल दिन्छौँ, नभएपछि त हामीले रोक्नुपर्छ। अनि मान्छेहरूलाई, बिरामीहरूलाई त लाग्छ नि, ओहो फलानु जाँदा पाएको थियो, म उही लेभलको मान्छेले मैले किन नपाउने, पहिला आउँदा पाएको थिएँ, मेरो त उमेर पनि कार्ड छ, मेरो अपाङ्गता कार्ड छ, मेरो चाहिँ ज्येष्ठ नागरिकको पत्र छ, प्रमाण छ, किन यस्तो गरे, म एकल महिला छु, यस्तो भन्नै पर्छ। अब त्यसलाई सम्झाउनलाई हामीलाई धेरै गाह्रो पर्ने अवस्था पनि हुन्छ कहिलेकाहीँ। र यी कुरा हल गर्नको लागि सायद हामीले अलि अगाडिदेखि सुरु गरेको र अहिले हाम्रो डाक्टर राजेन्द्र यहाँ यसको प्रमुख रूपमा आइसकेपछि हामी सबै सल्लाह पनि छलफल गऱ्यौँ र एकचोटि यो कार्यक्रम गरौँ न भनेर गऱ्यौँ। र यो कार्यक्रम हामीले अब संयोजन समिति, जिल्ला समन्वय समिति सम्म गएर सबैलाई चाहिँ हामीले अनुरोध गर्छौँ कि हामीले झापामा बिरामी हुने मान्छेलाई पनि त यहाँ नुवाकोटले सहयोग गरेर उसको जीवन बाँच्छ भने एउटा धार्मिक काम पनि हो यो। यस्तै हिसाबले सोचेर भए पनि यसमा चाहिँ लगानी गरियो भने पक्कै पनि यसले धर्म नै हुन्छ भन्ने लाग्छ। र मैले अहिले स्वास्थ्य संयोजकहरू धेरैले एकदम चाहिँ सकारात्मक सोचको साथ एकदम राम्रो चाहिँ सल्लाह दिनुभएको छ। अब तपाईँहरूले चाहिँ अब आफूले चाहिँ जनप्रतिनिधि आफू नभएको तर हामी कर्मचारीको हिसाबमा पनि कुराकानी चाहिँ हामी राख्छौँ भन्नुभएको छ। म एकदम हार्दिकतापूर्वक के भन्छु भने हामी पनि स्थानीय निकायका प्रमुखहरू, उपप्रमुख लगायत त्यहाँको प्रमुख प्रशासकीय अधिकृतहरूसँग हामी यो कुराकानी राख्छौँ। अब तपाईँहरूले पनि के गरिदिनु पऱ्यो भने त्यहाँ चाहिँ कम्तीमा पनि अब यहाँ कतिपय बेला विपन्न गरिब भनेर कसलाई भन्ने हामीलाई एकदम गाह्रो परेको छ। सबै आउनुहुन्छ, अवस्था सबैको उस्तै छ। अब त्यो विपन्न भनेकोमा गरिब तथा विपन्न भनेको वडा वडा सिफारिस भएर गाउँपालिका अथवा गाउँको त्यो स्वास्थ्य संयोजक स्वास्थ्य टिम हुन्छ नि, कार्यालय हुन्छ, त्यो मार्फत एउटा सिफारिस चाहिँ रियलमा के गरिब भनेर गरिबै आओस् मान्छे।
विपन्न एकदम जो सोचे अब नेपाल सरकारको जे कल्पना गरेर सहयोग गर्नु खोजेको त्यस्तै खालका लक्षित वर्गले मात्रै यो सेवा पाउनुको लागि त्यो स्थानीय निकाय तलदेखि नै त्यो मिलेर आइदियो भने तपाईँले पठाएको चिठीको आधारमा हामीले सहज तरिकाले त्यो कागजपत्रको आधारमा हामीले चाहिँ सेवा सहयोग गर्न सक्छौँ। त्यसमा दायाँ बायाँ पनि हुँदैन। हामीलाई को कस्तो कहाँको कस्तै खालको मान्छे हो भन्ने हेर्दै नमान्छेले पनि त कतिपय कुरो फाइनल हुँदैन। अनि कतिपय बेला के हुन्छ, ए त्यस्तो मान्छेले पो लिइरहेछ, अर्को त्यस्तो मान्छेलाई दिएन अथवा अति गरिबलाई किन्न पायो भन्ने पनि पर्न सक्छ। यदि त्यस्तो काहीँ फिलिङ छ, त्यस्तो पाएको कुरा छ भने पनि आउने, हामीलाई जानकारी दिने, यस्तो भयो तपाईँले अलिकति सच्याउनु पऱ्यो भन्ने जस्तो पनि गर्नुपर्ने भयो। तर हामीलाई चाहिँ कम्ती डकुमेन्ट नभइकन हामी दिन सक्दैनौँ। त्यो डकुमेन्ट चाहिँ तलबाट पठाउने कुरा गरौँ र यदि गाउँपालिकाले हामीलाई सहयोग गर्ने वातावरण बनाउनु भयो भने हामीलाई केही गर्नु पर्दैन। हाम्रो यहाँ अस्पतालमा सम्पर्क गर्ने युनिट साथीहरू हुनुहुन्छ, त्यहाँको नम्बर हामी पठाउँछौँ। उहाँलाई चाहिँ तपाईँको बिरामी यसरी आएछ भन्ने भएपछि कयौँचोटि पालिका प्रमुख उपप्रमुखले हामीलाई फोन गर्नुहुन्छ, कहिले मेसुलाई कहिले मलाई नै, र मेरो बिरामी यस्तो आउँदै हुन्छ है भन्नुहुन्छ। कतिपय अवस्था त पोस्टमार्टमसम्मको कुरामा समस्या पर्दाखेरि हामीसँग कोर्डिनेसन भइराखेकै हुन्छ। त्यस्तो अवस्थामा बिरामी आउँदाखेरि हाम्रो बिरामीको अवस्था यो छ, तर यो अवस्थाको बिरामीलाई तपाईँले सहयोग गरिदिनु होला भनेपछि हामी एलर्ट पनि हुन पायौँ। हामीले अब अलिकति प्लान पनि गर्न पायौँ। अगाडि नै तपाईँको चाहिँ उहाँ कहाँ रसुवादेखिको साथीहरू बिरामी आउनुहुन्छ, कहाँ टाढादेखि धादिङको माथि लेकदेखि आउनुहुन्छ होइन। यसरी पहिले पूर्व जानकारी गरेर कम्तीमा नि यस्तो बिरामी हो, हामीले प्रमाणसहित पठाएको छौँ, गरिदिनुहोस् है भन्नुभयो भने हामीले कहाँ हुन्छ कसरी हुन्छ हाम्रो पेरिफेरीभित्र आइसकेपछि हामीले गर्न सक्ने कुरा गरेर नसक्ने अवस्थामा यो भयो भनेर काउन्सिलिङ गरेर हामीले माथि कहाँसम्म कोअर्डिनेसन गरेर उहाँलाई सामाजिक सेवा इकाइकै सिस्टममा उपचार हुने गरी अब नेपाल सरकारले तोकेका अन्य काठमाडौँका सुविधा सम्पन्न अस्पतालहरूमा पठाउनको लागि हामी लागि पर्नेछौँ भन्ने मैले प्रतिबद्धता जनाउन चाहेँ। अब यो छ, अब यो बजेटको बारेमा मैले भनिहालेँ। अब यसमा चाहिँ दायाँ बायाँ गर्नुपर्ने अवस्था देखिनँ। अब दुई चारवटा आएर हेर्नुहोस्, लिस्ट हेर्नुहोस्, तपाईँले ओपन छ, कस्तो मान्छेलाई दिएको छ, आफ्नो गाउँपालिकामा को को चेक गर्न सक्नुहुन्छ। अब त्यो भए हिसाबले यसरी पनि सहयोग गर्नु पर्यो, यो हाम्रै कार्यक्रम हो, सबैको कार्यक्रम हो भन्ने मलाई लाग्छ। अब अर्को भनेको चाहिँ प्राइभेट हस्पिटलको बारेमा अहिले उहाँ साथीहरूले भन्नुभएको मलाई एकदम, सुरुमा म अध्यक्ष भएर आउने बित्तिकै मैले फिलिङ गरेको कुरा चाहिँ दुई तिनवटा घटना, म केही समय नाइटमा पनि यहाँ आउने गरेको थिएँ। दुईवटा तरिकाले प्राइभेट हस्पिटलले हुन त प्राइभेट हस्पिटल हामी आफैले पनि काम गरेर खाने क्रममा हामीले खोल्न सक्छौँ, व्यवसाय हो, त्यसरी पनि गर्न सकौँला, त्यो छुट्टै कुरा हो, मानवीय धर्म पनि हो। अब यहाँभन्दा राम्रो सेवा दिएर मान्छेलाई अझ राम्रो गर्न सकिन्छ, त्यो पनि राम्रो। तर दुईवटा प्रवृत्ति चाहिँ मैले यहाँ चाहिँ ठ्याक्कै चाहिँ भन्दिनँ। दुईवटा प्रवृत्ति के भने एउटा चाहिँ मान्छे एकदम स्वस्थ जस्तै गरेर उपचार गर्न आउने बेलामा उसको खल्तीमा भएको जति सबै पैसा सकिन्जेल चाहिँ त्यहाँ उपचार हुन्छ। अनि लास्ट क्रिटिकल पर्ने भएपछि ल ल त्रिशुली अस्पताल, त्रिशुली अस्पताल भनेर पठाउने चलन छ। अनि यहाँ जब क्रिटिकल भएर यहाँ आइसक्छ अनि यहाँ त समय नै सकिसकेको हुन्छ। अनि यहाँको म्यानेजमेन्ट त तुरुन्तै आउने उहाँ उसले बिहानदेखि 4-5 घन्टा चाहिँ म्यानेजमेन्ट गर्ने टाइम पाउँदा त गर्न नसकेको कुरो, अनि यहाँ आएर पठाउने कुरा हुन्छ। अनि हामी पनि बानी सधैँ छौँ। तपाईँलाई लाग्छ यो 50 शैय्याको अस्पताल त बन्यो, त्यति बेला अब एउटा के तरिकाले के सोचाइमा के भिजनको साथ यो चल्यो, तर त्यो त्यति बेला 50 शैय्या भएको अस्पतालमा हुनुपर्ने सबै पूर्वाधार तयार भएर चाहिँ 50 शैय्याको अस्पताल भएको होइन। यो कुरा चाहिँ हाम्रो दिमागमा हुनु पर्यो र त्यो 50 शैय्याको अस्पतालमा हुनुपर्ने सबै कुरा पुरा गर्नलाई अहिले हामीलाई धेरै गाह्रो परिरहेको छ। यदि त्यो मेन्टेन गर्न सक्यौँ भने अहिले हामीले हाम्रो दोस्रो तहको अस्पतालको मापदण्डमा चाहिँ हामीले एमआरआई, सिटी स्क्यानसम्म हामीले यहाँ गर्नुपर्छ, आइसियु भेन्टिलेसनसम्मको यहाँ व्यवस्थापन गरेर सबै बिरामीले उपचार गर्नुपर्ने हुन्छ। त्यो सबै मापदण्ड पुरा गर्दा एउटा गल्छीमा चाहिँ एक्सिडेन्ट परेको बिरामी काठमाडौँभन्दा त्यहाँ त्रिशुली अस्पताल जानुपर्छ भनेर आउने अवस्था हुन्छ, बुझ्नुभयो नि। उता चिनको सिमानामा चाहिँ एक्सिडेन्ट भए मान्छे यहाँ आउनुपर्ने अवस्थाको अस्पतालको परिकल्पना हो यो। त्यति हुँदाखेरि त यो 50 शैय्याले पनि धान्दैन यो अस्पताललाई। त्यही भएर अहिले हामीले आफ्नो जग्गा छैन, त्यो भएर यो 1-2 वर्ष पछाडि यो त हुन्छ नै, किनकि नेपाल र भारत र चिनको चाहिँ बिचको लाइफ लाइनमा चाहिँ रहेको अस्पताल छ। यसको अन्तर कहीँ पनि क्षेत्र फरक गर्न सकिने ठाउँ छैन, कसैले यो वरिपरि जग्गा दिने अवस्था पनि छैन, किन्न पनि सकिँदैन। र प्राधिकरणसँग भएको जग्गाको लागि हामीले प्लानिङ गरिरहेको हो। त्यो जग्गामा समस्या पऱ्यो भने चाहिँ तपाईँहरू सबै लाग्नुपर्छ भन्ने मैले पहिल्यैदेखि सचेत पनि गराइरहेको छु भेटेका साथीहरूलाई। अहिले हामी आफै एउटा हिसाबले लागिरहेको छौँ। त्यो भए हिसाबले त्योसम्मको परिकल्पना भएको हुनाले यो अस्पतालको बारेमा प्राइभेटको चाहिँ त्यही हो समस्या। अनि अर्को भनेको बाटोको समस्या हो। पहिला एकचोटि एउटा अलिकति हुन खोजेछ, अब कम्ती देवीघाटबाट, ढिकुरेबाट, सोलेबाट, बेत्रावतीबाट होइन, यता चाहिँ के भन्छ बेलकोटबाट, सामरीबाट यसरी आउने चाहिँ त्यहाँबाट आउने लोकल टाइपको गाडीहरू चाहिँ कम्तीमा यहाँ आइपुग्ने बनाउनु पऱ्यो अनिवार्य। त्यो महसुस गरेँ मैले पनि। अनि हाम्रो मेयर साहब अनि सिडिओ साहब, त्यति बेला एसपी सर सबै बसेर हामीले चाहिँ अब यो नगरिकन चाहिँ यहाँ अस्पताल चाहिँ यो कोलोनीको अस्पताल चाहिँ सेन्टरमा चाहिँ छैन है। यति छलफल भएपछि अनि सबैको सल्लाह के भने कम्ती बट्टार त्रिशुली गर्ने लोकल माइक्रो चाहिँ यहाँ उक्लिनै पर्ने भन्ने कुराकानी बनाएर अहिले त्यो हामीले सोचेकै स्पिडमा त त्यो लागु भएको छैन। कतिपय ड्राइभरहरूले तल मैले नि चेक गरिरहेको छु, ड्राइभरहरूले त्यहाँ गएर खाना खाने बेला छ म जान्न भन्ने, मान्छे कम हो भन्ने यस्तो भन्ने तरिकाले रोकिरहेका छन्। तर तपाईँहरूले के गरिदिनु पर्यो अब भने त्रिशुलीमा आएर रोकिने चाहिँ माइक्रो कोलोनी आएन भने कम्तीमा पनि एसपी अथवा जिल्ला प्रहरी कार्यालयसम्म खबर गरिदिनु पर्यो, सिडिओ कार्यालय प्रशासन कार्यालयमा भनिदिनु पर्यो यति नम्बरको गाडी कोलोनी गएन। त्यति भनेपछि उसलाई चाहिँ नेपाल अहिले यो जिल्लामा रहेको नेपाल सरकारको नियामक निकायले उसलाई कारवाही गरिदिन्छ। अनि उनीहरू चाहिँ यहाँ आएर उसको चाहिँ त्यो छाप हानेर अनि कोलोनी आएको प्रमाणित भएपछि मात्रै ऊ फर्किनु पर्छ। यदि त्यो नियमित आएको रहन्छ भने ऊ कारवाही पर्छ। त्यो के को लागि त भन्दा कम्तीमा नि विपन्न अब गरिबै हो हाम्रो यो आसपासका पेरिफेरीका मान्छेहरू, अब उनीहरू दुःखै गरेर चाहिँ बाँचेका छन्, कामै गरेर खाएका छन्। ती मान्छेहरू कम्तीमा पनि त्यहाँ आउँदा नेपाल सरकारले यत्रो लगानी गरेर यहाँ हस्पिटल बनाएर राखेको छ, यहाँको सुविधा त उनीहरूले पाउनु पर्यो नि। अनि त्यो पनि 10-10 मिनट 15-15 मिनटमा यहाँ आउने हो भने केही पनि समस्या छैन। हामी पनि त काठमाडौँ गएर पनि उपचार गर्न जाँदा, चिसिङ जाँदा, माछा पोखरै पेर जाँदा पनि, वीरेश्वर जाँदा पनि त 10-15-20 मिनट त लाग्छ नि हामीलाई पनि। त्यही हिसाबले पनि मान्छेहरू आउने जाने भयो भने कन्फर्म छ 5 बजे फर्किन सकिन्छ भन्ने बनाउन सकियो भने त बिरामीहरू लास्ट टाइमसम्म पनि आएर उपचार गरेर जान पाउँछ नि त हो। त्यो खालको वातावरण तयार गर्नुको लागि आधार तयार गरिएको छ। यसलाई फुल फेजमा लैजानको लागि हामी सबैले चाहिँ त्यो सहयोग गरेर अगाडि बढ्नुपर्ने अवस्था मैले देखेको छु। यो बाटोको सवालमा, अब प्राइभेटको सवालमा मैले त्यही भनिहालेँ। अब कतिपय अवस्थामा हाम्रो भित्र रहेका कर्मचारी साथीहरूको व्यवहारको कुरा पनि आइराखेको छ। म सुरुदेखि आउँदाखेरि एउटा स्पिडमा काम गर्न खोजियो, र्युमर त्यही हो, डक्टर पनि पाउँदैन, बस्दैन। अनि त्यस पछाडि गएर चाहिँ अर्को भनेको कर्मचारी पनि सबै रुखा छन्, त्यहाँ नर्सहरू पनि यस्तो छ, राति गएर हेर्नुहोस् मोबाइल चलाइरहेको हुन्छ, यस्तो धेरै कुराहरू आएको थियो हल्ला। अनि आइसकेपछि सबैसँग कुराकानी गऱ्यो, हामी मान्छे नै हो, सेवा गर्नै आयो, ड्युटी नगरी हाम्रो चाहिँ तलब आउने कुरा छैन, जहाँ गए नि कामै गर्नुपर्छ। यो मानेमा हाम्रो अस्पताल परिवारको चाहिँ के हो सल्लाह हो, त्यही हिसाबले गर्न खोजिएको छ। अब त्यहाँ अब धेरै कुराहरू त अलिक सुधार हुँदै गएको छ। त्यस्तो अझ पनि केही साथीहरूबाट, हाम्रो कर्मचारी साथीहरूबाट अथवा हामीहरूबाट पनि त्यस्तो कुरा केही हुन्छ भने पनि त्यसलाई चाहिँ रचनात्मक तरिकाले बाहिर हल्लाभन्दा पनि तपाईँको आज फलानु चाहिँ काउन्टरमा यो को हुनुहुन्थ्यो, उहाँले यस्तो व्यवहार गर्नुभयो अथवा नर्सले यस्तो कुरा गर्नुभयो, डक्टर साहबको उहाँको हो, उहाँले अलि राम्रो व्यवहार गर्नु भएन भनेर तपाईँ हामी तिन पछि अझ को हुन्छ त्यो साथीहरू बसेर सल्लाह गरेर अब हामी कसरी अगाडि जाने त भन्न सक्ने वातावरण चाहिँ हुन्छ। त्यसलाई बाहिर त्यो तरिकाले प्रचार भन्दा पनि त्यस्तो चाहिँ मैले आशा गरेको छु। त्यसो गर्दाखेरि कम्तीमा पनि एउटा वातावरण बन्छ, हामी राइट वेमा जान्छौँ होला। मान्छे हो, धेरै मान्छेहरूमा एउटा दुइटाको आफ्नो प्रवृत्ति हुन्छ, आफ्नो सोचाइ हुन्छ, आफ्नो धारणा हुन्छ, त्यसले चाहिँ अरूलाई चाहिँ नपच्न पनि सक्छ। मैले सामान्य हिसाबमा बोल्दा कतिपय कुरो राम्रै हुन्छ, त्यही कुरो कुनै बेला चाहिँ नराम्रो पनि हुनसक्छ। यस्तो अवस्थामा पनि कतिपय मर्कामा पिरमा बिरामी के होला भनेर आइरहेको मान्छेलाई सामान्य व्यवहारले पनि ठुलो चोट परेको चाहिँ हुन्छ कि हामी पनि काठमाडौँतिर उपचार गर्न जाँदाखेरि कहिले फिलिङ गर्छौँ नि, त्यहाँको सामान्य अब कासादेखि त्यहाँको डक्टरसम्मको व्यवहारले कहिलेकाहीँ हामीलाई पनि परेको छ, परेको पनि छ होला। किनकि जीवनको यत्रो कम्ती 14-15 वर्ष 15-17 वर्षभन्दा माथि हामी पुगिसकेको छ भनेपछि यो अवधिमा हो त्यस्तो फिलिङ हुन्छ। तर त्यसलाई चाहिँ एउटा मान्छेले चाहिँ सच्याउन सक्ने हो, यसलाई चाहिँ कम्प्लेन गरेर अथवा चाहिँ सच्याइदिउँ भन्ने हिसाबले चाहिँ खबर गरेर यो अस्पतालको कर्मचारीहरू चाहिँ सबै चाहिँ यस्तो मान्छेहरू हुन् भन्ने बनाउनु पर्यो। वरिपरिको सराउन्डिङ र हामी बिरामी भएर आउने मान्छेहरू पनि छौँ भने पनि त्यो खालको वातावरणमा जान चाहिँ म अनुरोध गर्न चाहन्छु। र मैले चाहिँ सकेसम्म त्यही गर्ने, मैले कर्मचारी यहाँको डक्टर सबैलाई केही भन्ने अवस्था छैन, अनि एकदम गर्नुभएकै छ। म आउने बेला त 4जना कति आउनु हुनुहुन्थ्यो मेडिकल अफिसरहरू, उहाँले पुरै ओपिडी चलाएर सारा गरेर नाइट पनि अनकल पनि सक्नुपर्ने त्यो स्थिति थियो। अहिले कम्ती पनि 11जना जति मेडिकल अफिसर, अब कन्सल्टेन्ट 4जना हुनुहुन्छ। त्यसपछि अरू कर्मचारी त हाम्रो समायोजनले नमिलाएर आउनु भएको छैन, एकदम कमी कर्मचारी छ यहाँ हाम्रो दरबन्दीमा धेरै कमी छ। त्यसले गर्दा पनि भनेको जस्तो स्पिडमा सेवा दिन सकेका छैन। त्यो चाहिँ हाम्रो आफ्नै मात्रै कारण होइन, त्यो माथि प्रदेश सरकारले मिलाउन नसकेको, केन्द्र सङ्घीय सरकारले मिलाउन नसकेको कारण पनि हामीलाई हाम्रोबाट सरुवाबाट जाने गइसक्नुभयो, उताबाट आउने आउनु भएको छैन। अनि हामीलाई जति भनेको दरबन्दी त्यो पनि छैन। र हामी अहिले फुल फेजमा पुरै तलब नेपाल सरकारले भनेको तलब दिएर मान्छेहरू आवश्यक परेको कर्मचारी राख्नु पनि सक्दैनौँ। अहिले सबैलाई हामी मिलेर गरौँ, धर्मै हुन्छ, अनुरोध गरौँ, थोरै भए पनि गरौँ, कुनै दिन आउला नि त त्यस्तो भनेर हामी यही आशामा चाहिँ हामीले हाम्रो परिवारलाई अगाडि बढाइराखेको अवस्था छ अहिले। त्यो यो भयो। अब एम्बुलेन्सको बारेमा धेरै कुराकानी गरियो, यो बारेमा नि अब यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, तपाईँहरूको ठुलो सहयोग हुन्छ चाहिन्छ यसको बारेमा। सिडिओ कार्यालयमा यहाँको स्वास्थ्य कार्यालय प्रमुख सरहरू हामी सबै बसेर यो एम्बुलेन्सको बारेमा व्यवस्थापन गर्नलाई चाहिँ दुई चारचोटि हामीले एकदम चाहिँ अलि त्यस्तै खालको बैठक पनि बस्यौँ।
त्यसले के गर्यो भने जहिले पनि एम्बुलेन्सको सबैको नम्बर छ हामीसँग, अब म आफैले फोन गर्दा नि त्यो नम्बर उठ्दैन। अनि मान्छे एकदम खतरा परेको छ, अध्यक्षलाई गरेपछि त भइहाल्छ भन्ने बुझाइ हुन्छ नि हाम्रो, यस्तो गर्दा मेसुलाई गरेपछि भइहाल्छ, सिडिओलाई गरेपछि भइहाल्छ भन्ने जस्तो कल्चर हो नि हाम्रो। अनि फोन उठ्दैन, अनि बल्ल फोन उठ्यो भने मेरो गाडी बिग्रिएको छ, एम्बुलेन्स त बिग्रिएको छ भन्ने, अनि अर्को ड्राइभर छैन भन्ने यस्तो खालका भएपछि के गर्ने त व्यवस्थापन भनेपछि सबैलाई राखेर पटक पटक त्यो कुराकानी गरेपछि अनि बल्ल त्यो एउटा सेटमा जानको लागि यतिको भएको छ अहिले। अब अहिले यद्यपि छैन, यो मैले नै टेस्ट गरिराखेको छु, किनभने मलाई चाहिँ समस्या पर्ने बित्तिकै फोन आउँछ। अब उहाँ चाहिँ किन्ताङबाट आउँछ फोन, सर एम्बुलेन्सको नम्बर दिनुहोस् न भन्नुहुन्छ, उहाँले चाहिँ एम्बुलेन्स तुरन्त पठाइदिनुहोस् है भने हो नि। अनि मैले कनेक्सन गर्छु, फोन गर्नु हुँदो रहेछ, फोनै उठ्दैन। अनि फेरि गऱ्यो, अनि मेरो त काठमाडौँ छ भन्ने के भन्ने। अब इमान्दारपूर्वक नसकेको नभ्याएको कुरा छ त मानियो, तर त्यहाँ कहीँ न कहीँ कतिपय केसमा चाहिँ त्यो बेइमानी तरिकाको उत्तर पाएका छन् बिरामीको आफन्तहरूले। त्यसले गर्दा यसलाई अझ पनि पटक पटक एकचोटि सच्याए जस्तो भएर हुँदो रहेछ यो केसमा, त्यो गर्न पर्नेछ। र अनि यो एम्बुलेन्सलाई नै राख्ने व्यवस्थापनको लागि पछाडिपट्टिको जग्गालाई अलिक सम्म बनाएर त्यता पार्किङ जस्तो बनाइदिने भन्ने जस्तै हामी सोचिरहेका छौँ। त्यो भएपछि अगाडि डिस्टर्ब पनि हुँदैन भन्ने हो। यो कुरालाई अलिकति चाहिँ अब फेरि पनि पटक पटक हामी बस्छौँ, सिडिओ कार्यालयसँग कोर्डिनेसन गरेर, स्वास्थ्य कार्यालयसँग कोर्डिनेसन गरेर, हाम्रो कमान्डमा त हुँदो रहेछ यो एम्बुलेन्सको होइन, त्यो भएर सिडिओ कार्यालयले यसलाई कोर्डिनेसन गराएर फेरि पटक पटक त्यो गर्नुपर्छ। र तपाईँहरू कसैलाई पनि त्यो समस्या परेर आयो भने तपाईँहरूले सिडिओ कार्यालयमा, डिएसपी एसपी कार्यालयमा, हाम्रै अस्पतालको प्रशासनमा कल गरेर यो भयो भनेर भन्न सक्नुहुन्छ। र त्यो कुन चाहिँ एम्बुलेन्सले नेग्लिजेन्स गर्छ, उदासीन हुन्छ, त्यो एम्बुलेन्सलाई चाहिँ कडापूर्वक कारवाही गर्ने जस्तो कुरा भएको छ मैले बुझेको। अब अर्को भनेको यो गाउँपालिकालाई मैले भनिहालेँ, अनुरोध भनेको बजेटको एउटा व्यवस्थापन गर्नुको लागि र अर्को भनेको यो गरिब पहिचान चाहिँ रियलमा के रियल बेसमा। अब अहिले अर्को समस्या पर्दैछ यहाँ, हामीले मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षण कार्यक्रम सञ्चालन गर्दैछौँ। त्यो भनेको स्वस्थ मान्छे, बिरामी नभएको मान्छे आएर चेकअप गर्ने हो। त्यो अहिले डाक्टर साहबले भन्नुभयो, होल बडी चेक जस्तै हो। त्यो चाहिँ हामी चाहिँ बिरामी भइसकेपछि चाहिँ आएर घुत्रुक्क पर्ने बित्तिकै अस्पताल जाने बित्तिकै मऱ्यो भन्ने जस्तो अवस्था छ नि, क्यान्सर गरे के मृगौला ड्यामेज के यस्तो भन्ने कुरा चाहिँ पहिल्यै थाहा पाउनु पऱ्यो। हामी स्वस्थ भएर आएर चेकअप गरेर भन्ने एउटा कार्यक्रम छ। त्यो कार्यक्रममा बेलकोट गरेर यो विदुर दुईवटा नगरपालिकाको वडा प्रत्येक वडाको 25 जना मान्छेलाई चाहिँ निःशुल्क चेकअप गरिन्छ। त्यसमा चाहिँ अब हाम्रो वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, लगायत अब स्वास्थ्य संयोजकज्यूहरूलाई पनि त्यो समस्या आउँछ। एउटा वडाबाट 25 जना चाहिँ यो क्याटेगोरी गरिब, विपन्न, अब एकल महिला के के भनेको छ त्यो पछि आउँछ, तपाईँलाई पनि खबर हुन्छ। अनि त्यो मध्येको 25 जना पठाउनुहुन्छ, त्यो 2200को प्याकेज चाहिँ निःशुल्क उसको होल बडी चेक हुन्छ। त्योभन्दा बाहेक जो आउनुहुन्छ 30 वर्षदेखि 70 वर्षभित्रको चाहिँ मान्छेहरू, त्यो 25 जना बाहेक अरू मान्छे चाहना गऱ्यो भने, जस्तो मैले चाहना गरेँ भने मैले चाहिँ त्यो लागेको प्याकेजमा 25% डिस्काउन्टमा, त्यो 25% र पहिलाको फ्रीमा गर्ने भनेको सबै चाहिँ नेपाल सरकारले हालिदिने हो, सहयोग गर्ने हो। त्यसरी चाहिँ चेकअप हुँदैछ। त्यसो हुँदाखेरि रियलमा चाहिँ त्यो लक्षित वर्ग चाहिँ रियलमा हुनु पऱ्यो। त्यो तरिकाले सोचिराख्नु होला भन्ने लाग्छ। मैले यो कुरा गरेँ। अब अर्को हाम्रो यहाँ अस्पतालको अर्को समस्या भनेको सरसफाइ र रासन खाना अनि क्यान्टिनको पनि कुराकानी बारम्बार आइरहन्छ, यसमा हामी लागिराखेका पनि छौँ। अब तपाईँहरूले पनि बेला बखत अस्पतालको रासन लगायतका कुराहरूमा चाहिँ आएर यसो चेक चाहिँ गर्नु पऱ्यो। कहिलेकाहीँ त त्रिशुली बसिरहनुहुन्छ अधिकांश साथीहरू, यसो बेलुका आइदिने, बिहान आउने, कम्तीमा नि बेलुका कहिलेकाहीँ चाहिँ यसो काम परेर नै आउनुपर्ने हुन्छ नि, त्यो बेला चाहिँ यसो पसेर के छ भने भित्रसम्म सर्लक्क गएर हेरेपछि थाहा हुन्छ नि त डक्टरको अवस्था के छ, पेसेन्टको के छ, पेसेन्टको चाहिँ आफन्तको कुरुवाको अवस्था के छ, अरू अरू मान्छे के गरिरहेछन् हुन्छ नि त, त्यो के छ। यति कुरा गरेर एकचोटि तपाईँहरूले मलाई दिनुभयो भने अथवा हाम्रो प्रशासनलाई जानकारी दिनुभयो भने म एकदम चाहिँ खुसी अथवा आभारी हुने थिएँ। यसले के गर्छ भने म आएपछि अध्यक्ष आउनुभयो भन्ने हुन्छ, एउटाले अर्कोले भन्दा भन्दै त्यो एउटा होला, तर रियलमा चाहिँ भित्रैदेखि इमान्दारपूर्वकै चाहिँ नराम्रो काम गर्नु खोज्या नखोज्या त्यहाँ थाहा हुन्छ। अनि त्यसलाई कम्तीमा नि एउटा प्रमाणजनित तरिकाले राखेर बाहिर किन हल्ला गर्नु पऱ्यो, यसलाई हामीले राम्रो बनाउनु छ, हल्ला गरेर त राम्रो हुँदैन, तर यहीँभित्र चाहिँ यस्तै गरी छलफल गरेर राम्रो हुने भयो हुनाले यो यस्तो कामहरू गर्नको लागि, यसो कामहरू गरेर हामीलाई हाम्रो यो प्रशासनलाई सहयोग गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र अब मैले अब यति यति नै भने अहिले।